सन् 2018मा बेलायतका राजकुमार तथा प्रिन्स ह्यारीको विवाह मेगन मार्कलसँग भयो। यसको 2 वर्षपछि नै अर्थात् सन् 2020 सालमा प्रिन्स ह्यारीले बेलायतको राजकीय सम्मान र दरबार छोड्ने अप्रत्याशित निर्णय लिए। यसपछि विश्व स्तरमा प्रिन्स ह्यारीको चर्चाले प्रमुखता पायो। विभिन्न प्रकाशित समाचारहरूमा प्रिन्स ह्यारीले त्यसो गर्नुको पछाडि ब्रिटिस मिडियाको विषाक्त व्यवहार, शाही परिवारको बेवास्ता, आर्थिक स्वतन्त्रता, पारिवारिक तनाव र पत्नी मेगनमाथि नस्लवादी व्यवहार मुख्य रहेको उल्लेख गरियो। वास्तवमा प्रिन्स ह्यारीले किन बकिङहम प्यालेस र शाही जिम्मेवारी त्याग गरे? उनी किन बेलायतमा बस्न सकेनन्? यसबारे आजको कार्यक्रममा चर्चा गर्नेछौँ। विश्वास छ सदाझैँ यो कार्यक्रमलाई पनि उत्तिकै मन पराइदिनुहुनेछ। सन् 1984 सेप्टेम्बर 15 तारिकको दिन तत्कालीन राजकुमार चार्ल्स र डायनाबाट लन्डन स्थित सेन्ट म्यारिज अस्पतालमा दोस्रो सन्तानको जन्म भयो। उनको नाम हेनरी चार्ल्स अल्बर्ट डेभिड राखियो, तर उनलाई ह्यारी भनेर बोलाउन थालियो। डायनाले दुवै दाजुभाइ विलियम र ह्यारीलाई यथासम्भव सामान्य जीवनशैलीमा बाँच्न सिकाउने प्रयत्न गरिन्, तर सन् 1997मा फ्रान्सको पेरिसमा एक ठूलो कार दुर्घटना भयो। सो दुर्घटनामा परी आमा डायनाको मृत्यु भयो। सो समयताका प्रिन्स विलियम 15 वर्ष र ह्यारी केवल 12 वर्षका मात्र थिए। यो घटनाले दुवै दाजुभाइको जीवनमा गहिरो प्रभाव पर्न गयो। ह्यारीले लन्डन स्थित वेदरबी स्कुल र बर्कसरको लर्ड ग्रोभ स्कुलबाट प्रारम्भिक शिक्षा प्राप्त गरे। त्यसपछि उनी इटन कलेजमा भर्ना भए, जहाँबाट उनले कला र भूगोल विषयमा ए लेभल शिक्षा पूरा गरे। ह्यारीको पढाइप्रति भन्दा खेलकुदप्रति निकै लगाव थियो। कलेजको शिक्षा पूरा गरेपछि उनी एक वर्षको समयमा अस्ट्रेलिया र लेसोथो गए। लेसोथोमा रहँदा उनले सामाजिक कार्यमा भाग लिए। सन् 2005मा उनले रोयल मिलिटरी एकाडेमीमा प्रवेश गरे। सन् 2006मा मिलिटरी ट्रेनिङ सकेपछि उनी बेलायती सेना अन्तर्गत ब्लुज एन्ड रोयल रेजिमेन्टमा सेकेन्ड लेफ्टिनेन्ट पदमा कार्य सुरु गरे। यसको 2 वर्षपछि अर्थात् सन् 2008मा उनलाई लेफ्टिनेन्ट पदमा बढुवा गर्यो। यसै समयताका उनी अफगानिस्तान पुगे, जहाँ ब्रिटिस गोर्खा सेनासँग मिलेर तालिबान विरुद्धको अभियानमा लागि परे। अफगानिस्तानबाट फर्किएपछि उनले सैनिक हेलिकप्टर उडानको प्रशिक्षणमा भाग लिए। सन् 2012मा अपाचे हेलिकप्टर पाइलटको रूपमा पुनः अफगानिस्तान पुगे, तर यस पटक तालिबानले उनीमाथि सिधै आक्रमण गर्ने धम्की दियो। यसपछि उनी करिब 5 महिनापछि बेलायत फर्किए। यसको 2 वर्षपछि अर्थात् सन् 2015मा उनले सैन्य सेवाबाट अवकाश लिए। यसको एक वर्षपछि अर्थात् सन् 2016को मध्यतिर प्रिन्स ह्यारीको भेट अमेरिकी अभिनेत्री मेगन मार्कलसँग भयो। उनीहरूका अनुसार उनीहरूको भेट सामाजिक सञ्जाल इन्स्टाग्रामको माध्यमबाट भएको थियो। त्यसपछि उनीहरूको सम्बन्ध प्रगाढ बन्दै गयो। सन् 2017को अन्ततिर उनीहरू अमेरिकामा सार्वजनिक भए। यसको केही महिनापछि नै अर्थात् सन् 2018 मेमा बेलायत स्थित विन्डसर क्यासलको सेन्ट जर्जेस च्यापलमा एक भव्य समारोहबीच उनीहरूको विवाह सम्पन्न भयो। प्रिन्स ह्यारी र मेगनको विवाहले विश्वभरि चर्चा पायो। एक मिश्रित जातीय पृष्ठभूमिकी महिला मेगनको बेलायती राजपरिवारमा भएको प्रवेशले बेलायती शाही परम्परामा नयाँ आयाम थप्यो। सन् 2019मा छोरा आर्चीको जन्म भयो। सन् 2020को सुरुवातसँगै प्रिन्स ह्यारी र मेगनले राजपरिवारको वरिष्ठ सदस्यको जिम्मेवारी त्याग्ने घोषणा गरे। यो निर्णयले विश्वभरि चर्चा पायो।
किनकि यो बेलायती राजपरिवारको इतिहासमा एक असामान्य कदम थियो। यो घोषणा अत्यन्त अप्रत्याशित थियो, किनकि उनीहरूले राजपरिवारका अन्य सदस्यहरूसँग कुनै सल्लाह नै गरेका थिएनन्। यसबारे धेरै अड्कलहरू लगाइयो। राजपरिवारसँग नजिक रहेका व्यक्तित्वहरूले यसो हुनुमा कुनै निश्चित एक कारण मात्र नरहेको उल्लेख गरे। उनीहरूले यो निर्णयको पछाडि बेलायती सञ्चार माध्यमहरूको अत्यधिक दबाव, राजपरिवारभित्रको तनाव र व्यक्तिगत स्वतन्त्रताको चाहना नै प्रमुख रहेको बताए। वास्तवमा प्रिन्स ह्यारी र मेगनले किन शाही सम्मान त्याग गर्ने कठिन घोषणा गरे, यसबारे धेरैले विभिन्न तर्कहरू प्रस्तुत गरे तापनि पछिल्लो समयमा ह्यारी आफैले खुलस्त पार्दै लगे। एक सम्बोधनमा उनले भने, उनी र मेगनले शाही जिम्मेवारीलाई निरन्तरता दिँदै स्वतन्त्र जीवन बिताउने सम्झौता गर्न चाहेका थिए, तर राजदरबारले सो प्रस्तावलाई स्वीकार गरेन। त्यस्तै सार्वजनिक सहायता कोषको बारेमा पनि राजदरबारसँग मतभेद सिर्जना हुन गयो। यसले नै उनीहरूलाई पूर्ण रूपमा राजपरिवारबाट अलग हुने बाटो रोज्न बाध्य बनायो। प्रिन्स ह्यारी र मेगनले पछिल्लो समयमा दिएको अन्तर्वार्तामा पनि उनीहरूले राजदरबार छोड्नमा विभिन्न कारणहरू रहेको उल्लेख गरे। उनीहरूले सो निर्णय लिनुको मुख्य कारण आर्थिक र व्यक्तिगत स्वतन्त्रता प्राप्त गर्नु रहेको बताए। यसका साथै प्रिन्स ह्यारीले बेलायती मिडिया निकै विषाक्त रहेको र यही मिडियाको कारण मेगनको मानसिक स्वास्थ्यमा नकारात्मक प्रभाव परेको बताए। वास्तवमा अमेरिकी अभिनेत्री मेगन मार्कल राजपरिवारमा प्रवेश गरेपछि उनले बेलायती सञ्चार माध्यम र समाजको एक हिस्साबाट तीव्र आलोचना र पूर्वाग्रहको सामना गर्नु पर्यो। सो माध्यमहरूमा मेगनलाई गलत समाचार र नकारात्मक कथनहरू मार्फत प्रस्तुत गरियो, जसले उनीहरूको जीवनमा तनाव ल्याइदियो। यसबारे राजदरबार मौन रह्यो र उनीहरूले सञ्चार माध्यमको गलत समाचारहरूलाई राजदरबारले नियन्त्रण गर्न कुनै प्रभावकारी कदम नचालेको आरोप समेत लगाए। मेगन स्वयंले पनि एक अन्तर्वार्तामा राजपरिवारभित्र उनलाई स्वागत नगरिएकोले आफू र आफ्नो परिवारको मानसिक स्वास्थ्यको रक्षा गर्न राजपरिवारको जिम्मेवारी छाड्ने निर्णय लिएको बताइन्। यसका साथै ह्यारीले गम्भीर मानसिक समस्या झेलेको कुरालाई पनि खुलस्त पारे। उनले आफ्नो मानसिक स्वास्थ्यप्रति थप सचेतना अपनाउनुको साथै थेरापी पनि लिएको उल्लेख गरे। प्रिन्स ह्यारीले ब्रिटिस मिडियालाई आफ्नी आमा डायनाको कार दुर्घटनामा परी मृत्यु भएको घटनालाई समेत अत्यधिक हस्तक्षेपसँग जोडेर हेर्ने गरेको आरोप लगाए। आमा डायनालाई गुमाएको 2 दशक भन्दा बढी भए तापनि सञ्चार माध्यमहरूको व्यवहार उस्तै रहेको, जसले आफ्नो परिवारलाई निकै जोखिम बनाएको उल्लेख गरे। यही कारण आफूले सुरक्षालाई पहिलो प्राथमिकता दिएको र सञ्चार माध्यमहरूको अनावश्यक हस्तक्षेपबाट आफ्नो परिवारलाई जोगाउन चाहेको बताए। यसका साथै प्रिन्स ह्यारीले राजपरिवारभित्रको तनाव र असमझदारीलाई पनि उदाङ्ग पारे। उनले आफ्नो दाजु विलियमसँगको सम्बन्ध निकै तनावमा रहेको र आफूमाथि विलियमले शारीरिक आक्रमण गरेको बताए। ह्यारीले आफ्नो पिता राजा चार्ल्स र सौतेनी आमा क्यामिलासँगको सम्बन्धमा पनि असन्तुष्ट व्यक्त गरे, तर उनको असन्तुष्टि र आरोपको बारेमा राजदरबारभित्र कुनै सुनवाई हुन सकेन। यसपछि बाध्य भएर प्रिन्स ह्यारी र मेगनले शाही जिम्मेवारीबाट अलग हुने निर्णय लिए। शाही सम्मान हटाइएपछि उनीहरूलाई दिएको सुरक्षाको व्यवस्थामा पनि कटौती गरियो। यसले उनीहरूलाई थप असुरक्षित महसुस गरायो। त्यसपछि उनीहरूले बेलायत नै छोड्ने योजना बनाए। सुरुमा उनीहरू क्यानाडा गए। क्यानाडामा केही समय बिताएपछि उनीहरू अमेरिकातिर लागे। अमेरिकामा नै बसेर स्वतन्त्र रूपमा आर्थिक निर्भरताका योजनाहरू बनाए। अमेरिका आएपछि सन् 2021 जुन 4 मा अर्को सन्तानको रूपमा छोरी लिलिवेटको जन्म भयो। दुई सन्तानहरू सहित प्रिन्स ह्यारी र मेगनको परिवार अमेरिकाको क्यालिफोर्निया स्थित मोन्टेसिटोमा बस्न थाले। सन् 2023 मा प्रिन्स ह्यारीको संस्मरण पुस्तक स्पेयर प्रकाशित भयो। सो पुस्तकमा उनले आफ्नो परिवारको सुरक्षित भविष्य र मानसिक शान्तिको लागि शाही परिवारबाट अलग भएको बताए। वास्तवमा सो निर्णय वर्षौंसम्मको चुनौती र दबावपछिको परिणाम भएको उल्लेख गरे। प्रिन्स ह्यारीको कदमले उनलाई राजपरिवारको परम्परागत बन्धनबाट मुक्त त गरायो, तर यसले राजपरिवार र बेलायती जनता बीच एक ठूलो बहसको पनि सृजना गरायो। यहाँहरूलाई यो कार्यक्रम कस्तो लाग्यो कृपया कमेन्ट बक्समा लेखिदिनुहोला। यस्तै तथ्य इतिहासको लागि हिस्ट्री इन नेपाली च्यानललाई सदैव सम्झनुहोस्। इतिहासको कुनै पनि कालखण्डबारे तपाईले सुन्न र बुझ्न चाहना राख्नु भएको छ भने तल रहेको कमेन्ट बक्समा उल्लेख गर्नुहोस्। हामी सो बारे प्राथमिकताका साथ कार्यक्रम बनाउने नै छौँ। जाँदा जाँदै यस च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्दै बेल आइकनमा क्लिक गरी हाम्रो यो तथ्य इतिहासको ज्ञान प्रसार गर्ने लक्ष्यलाई नियमित साथ दिन अनुरोध गर्दछौँ। अन्तमा अर्को नयाँ र रोचक कार्यक्रम लिएर आउने बाचा गर्दै अहिलेलाई म बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।